हिजो हामीले आत्महत्या जस्ता घटनाहरू पनि यो एसएलसीका कारण धेरै देख्यौँ देशमा। यो आइरन गेट भनेर यसलाई यति ठुलो विषय बनाइयो। शैक्षिक संस्थाहरूले बिहान 6 बजेदेखि विद्यार्थीलाई पढाउन थाल्ने, बेलुका 7 बजे इभिनिङ क्लास राखेर पनि पढाउने, दिउँसभरि पनि पढाउने। उनीहरूमा देखिएका मेन्टल हेल्थका इस्युजहरू हामीले त्यहाँनिर विद्यालयले बिर्स्यो वा समाजले बिर्स्यो ती कुराहरूलाई। अब नाम मात्रै परिवर्तन भयो, बाँकी चाहिँ के पनि भएन जस्तो लाग्छ। नाम मात्रै परिवर्तन, एसएलसी चाहिँ एसई भयो। यसलाई सरले कसरी हेर्नु भएको छ? त्यो घटनाहरू केही चेन्ज आयो कि?
एसई परीक्षाको महत्त्व, एसई परीक्षाको पृष्ठभूमि हामीले विद्यार्थी र अभिभावकहरूलाई दिन सकेनौँ। र एसई विद्यार्थी, एसई भनेको जसरी 9बाट 10मा जाने परीक्षा हो, त्यो चाहिँ 10बाट 11मा जाने परीक्षा हो भन्ने खालले हामीले चाहिँ उनीहरूलाई भन्न सकेनौँ। पास हुनेहरू उत्साहित हुने र चाहिँ फेल भयो भने मेरो लाइफ सकियो, म त खत्तम भएँ भन्ने जुन एउटा मानसिकता छ। नन ग्रेडेडको पनि व्यवस्थापन हुन्छ है, अर्थात् नन ग्रेडेड हुनु चाहिँ लाइफै असफल हुनु होइन, नन ग्रेडेड हुने चाहिँ अर्को बाटो हिँड्न सकिन्छ। जस्तो अघि मैले एउटा उदाहरण दिएको थिएँ नि, एउटा 3 महिनाको चाहिँ मेकानिक्स गर्ने तालिम र एउटा साधारण धारबाट मास्टर गर्ने मान्छेको दुईटाको तुलना गर्यो भनेदेखि त्यो मास्टर गर्ने मान्छेले जागिर पाउन निकै गाह्रो पर्छ, निकै कसरत गर्नुपर्छ। तर चाहिँ त्यो 3 महिनाको चाहिँ मेकानिकल ट्रेनिङ गर्ने मान्छेले तत्काल जागिर पाउन सकिन्छ भन्ने खालको यो खालको सन्देश हामीले विद्यार्थीहरूमा लान सकियो, अभिभावकहरूमा लान सकियो भनेदेखि अलिकति त्यो एसएलसीको चाहिँ नि भाव छ त्यसलाई चाहिँ अलिकति एड्रेस हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ। ल तिमीहरू पास भएको एकदम राम्रो, पास भइहालेन अर्थात् ग्रेडेड भइहालेन भने पनि नन ग्रेडेड विद्यार्थीहरूको पनि च्यानलहरू यीहरू छन् है। यो चाहिँ तिमीहरूको लाइफको चाहिँ टोटल यो चाहिँ अन्तिम भर्डिक्ट चाहिँ नि यही एसई वा एसएलसी एक्जामिनेसन होइन है भन्ने खालको चाहिँ भावना हामीले जगाउन जरुरी छ।